Hello, good morning, Rita Moktan भ्लगमा स्वागत छ। आज चाहिँ चाँडो काम भएर फुल फुल्न लाग्यो कि के हो कि, अनि यसो कति मिनट बाँकी छ जस्तो फिल भएर यसो बस्तीको होइन गाइज। अब स्यान्डविच लिएर आएको, स्यान्डविच खानु पर्यो। अनि त्यो फुलहरू चाहिँ फुल्न लगाएको हेर्नु यहाँ, अब यस्तो दामी हुन्छ फुल फुलिसकेपछि। बाजेहरू चाहिँ यहाँनिर बल खेलिरहेको छ, फेरि एक्लै खेल्ने हो, कोही चाहिँदैन। अनि सो गाइज, अब भिडियोहरू पनि बनाउन सकिरहेको छैन, कस्तो निन्द्रामै बोले जस्तो फिल भएर, निन्द्रावाला फिल। अनि यो चाहिँ मेरो कार हो। बिहान बिहानै कस्तो घरको याद आइरह, घरमा मम्मी बुवा सबैलाई ठिकै छ न त भयो पनि, त्यही त हो। परदेशी बनायो भन्ने सबैलाई थाहा, सबै परदेशमै हुनुहुन्छ। अनि यो साकुरा फुलले बेलामा प्रायःलाई एलर्जी हुने रहेछ, टेक केयर गर्नु होला तपाईँहरू। सो अब दिनभरि के हो त्यही त, दिनमा खाजा खाने यताउता गर्ने त्यही काम त हो नि। आजबाट चाहिँ कम्पनी बिजी भएर अलिक चाँडो काममा आएको छु। So lots of love guys, मेरो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, धेरै माया। Love you all, bye bye. Hello guys, म चाहिँ बिहान चाँडै आएको आज, अनि त्यसपछि खाना खाएँ। अनि मेरो बेस्ट, मलाई एकदम मनपर्ने स्ट्रबेरी, म त यो 10 किलोदेखि म खान्छु होला के स्ट्रबेरी। अब कपाल चाहिँ काटेर यस्तो भएको छ होइन। अब सधैँको मेरो पार्क, अनि पार्कसँगै म रम्ने, अनि यस्तरी कुराहरू पनि खेलिरहेको छ यहाँ। यिनीहरूको चाहिँ फेरि त्यसै फोटोहरू खिच्दा हुँदैन भन्छन् क्यारे भन्न त। अब पार्कमा खेल्न आएपछि त यसो क्यामेरा यस्तो गरेपछि देखिहाल्छ। सो म चाहिँ एकदम रिल्याक्स तालले बस्दैछु, अनि यो स्ट्रबेरी खानुपर्छ। अनि त्यही हो, अस्ति चाहिँ घुम्न गयो, साथीहरूसँग टाइम स्पेन्ड गऱ्यो। ए घुम्न जाँदा पनि थकाइ लाग्ने रहेछ। अनि त्यही हो, राम्रोसँग सुरु सुरुमा भेटेँ, यस्तो क्यामेरा उयो गर्न पनि लाज लाग्ने रहेछ, त्यही पनि लाज नलागिकन मोबाइल त गरिहाल्यो नि। अनि भन्दा भन्दै खायौँ, हिँड्यौँ, सबै कुरा गऱ्यौँ, अनि रमाइलो पनि गऱ्यौँ, जापानिजहरूसँग ख्यालठट्टा पनि गऱ्यौँ। भाषा जानेर जाने पनि बोलेँ, नजाने पनि बोलेँ, जे पनि त कोसिस त हो नि। सबैले जानेर त को आएको हुन्छ र, त्यही पनि बोल्न कोसिस गर्न छोड्नु हुँदैन। अनि त्यही हो, अरू त के भन्ने र, काम बिजी भएर काममा चाहिँ यस्तो काम बात्य गरेछु, काम बात्य गर्नैपर्छ। सधैँको पात, सधैँको म सधैँ खानेकुरा खान देखाउँथेँ, आज चाहिँ नदेखाएको गाइस, किनभने सधैँ खानेकुरा मात्र किन देखाएको भन्छ। अनि यसो फोटोसोटो क्लिक गर्ने चाहिँ म यहाँ हो। आज मेरो फोटो खिच्ने साथी पनि छैन, त्यसो भएर यसो त्यही हो। घरमा अब मम्मी बुवालाई सम्झेछु, अब आमा बुवालाई सम्झेर ठ्याक्कै जान पनि नमिल्ने रहेछ। अब मान्छेहरू हेर्दा हो विदेश आएछ के के न भन्ने हुन्छ, दुःख भन्ने आफूलाई थाहा छ कि विदेश बरु नेपालमा त बरु आज के भयो भने आज भोलि है भन्ने हुन्छ, यहाँ त आज हो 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 होइन होइन त्यस्तो हुन्छ। अनि सबै एक्लै एक्लै के आफ्नै उयो के अरे के भन्छ आफ्नोपन पनि नहुने के विदेशमा, किनभने काम गरेको हो। जापानिजहरू त मरेको पनि बाँचेको, जब काममा जब घरबाट ननिस्केपछि चाहिँ पुलिस आएर हेर्ने रहेछन्, यिनीहरू आफू आफू बस्ने। अनि भने पहिला म पहिल्यैबाट होइन गाइज, पहिल्यैबाट म बाहिर बाहिर बसेको मान्छेलाई त कस्तो पेन फिल हुन्छ क्या, यति टाढा आएँ होइन। म जे भए पनि एसएलसीदेखि म बाहिरै बसेर पढेको हो। म बाहिरै बसेर घरमा आमा बुवासँग त्यसरी नबस्दा त मलाई कहिले भेट्ने यो हुन्छ होला, यो सधैँ बुवा आमासँग बस्ने मान्छेलाई कस्तो हुन्छ होला, म यस्तो सोच्छु कहिले कसो। बिरामी हुँदा त लास्ट सम्झिन्छ, बिरामी हुँदा चाहिँ एकदम यहाँ आएर बिरामी भयो, त्यो बिरामी हुँदाखेरि चाहिँ लास्ट एक्लो फिल हुँदो रहेछ। त्यही पनि टाढा साथी भयो भने साथीभाइको ठाउँमा गयौँ, तर ठिकै भयो। समस्या आउँछ, समस्याको समाधान गर्न पनि सक्नुपर्छ होइन। अनि म समस्या आयो भने डराउनेवालामा चाहिँ म पर्दिनँ, त्यसलाई कसरी समाधान गर्नेतिर चाहिँ लाग्छु म। सो आज आयौँ, त्यही हो गाइस। कतिपय कुराहरू भन्न सक्दैन कि अब हुन त अहिले हाम्रो यो जुन अहिले भइरहेछ नि, के भन्छ, टिकटकले पनि धेरै कुरो सिकाएको छ। टिकटकले अब पीडा पोखाउनेहरूको त पोखिरहेछ नि, त्यस्तो हुन्छ। अब त्यही हो। सो गाइज अब अहिलेलाई चाहिँ बाई बाई। बेलुकासम्म के गर्छ नि तँलाई, सी you है त। हे म चाहिँ कामबाट फर्केको, एकदम थकित भएको छ। अनि मेरो चाहिँ यो गाडी हो, अनि यो म हो। अनि के भन्छ, कस्तो आउँदा आउँदै कस्तो के के सोचे कि मनमा होइन, तर यसो सोच्नु हुँदैन, भोलि पनि चाँडो काममा जानुपर्छ। अनि यसो अनि काममा आयो, मेरो डेली रुटिन त्यही त हो नि। अब बेलुका अहिले गएर चाहिँ यसो आजभोलि चाहिँ जाँगर ढिलो भएको छ, खानासाना पकाउने अनि आफूले ल्याएर पकाएर, मतलब कम्पनीको किनेर खान सकिन्न, म त गरिब हुन्छु। त्यही भएर एकदम अल्छी हुनु हुँदैन गाइज होइन। भाइहरू हो कि दाइहरू आछन्, बुढा बुढा छ, हेर्नु नि भयो नि यसरी जोडी। तर लास्ट माया गर्छ यिनीहरूले भए आफ्नो बुढीहरूलाई। हो त्यसरी माया गर्नुपर्छ केटा हो, आफ्नो बुढीलाई माया गऱ्यो भने केटीहरू पनि फेरि, तर माया चाहिँ गर्नुपर्छ क्या, बुढीले बुढालाई पनि, बुढाले बुढीलाई पनि, त्यही मिल्छ नि यिनीहरू। तर माया त गर्छ कि, तर यदि चित्त बुझेन भने पनि भ्ल्याट छोडिदिनु पनि हो नि फेरि। हाम्रो चाहिँ त्यस्तो हुँदैन। ल ओके गाइज, यो चाहिँ मेरो सिङको ड्याम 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 बलेछ, म चाहिँ जानुपर्छ। ओके है त गाइज, जिन्दगी यसरी नै रफ्तार चलिरहेछ, यसरी जाने हो। बाजे पनि के काममै त होला नि। सो ठिकै छ, ठिकै छ गाइज, ठिकै छ। अब यसो घर गएर फेरि टिकटकतिर रमाइलो गर्नै पर्यो, माइन्ड फ्रेस गराउनु पर्यो, त्यही त हो नि। मैले चाहिँ एउटा स्ट्यान्ड चाहिँ किन्नै पर्ने भयो, भएन रिता भएन। ओके सो यहाँ चाहिँ फेरि ट्राफिक जाम हुन्छ गाइज होइन। हेलो, म चाहिँ रुममा आइपुगिसकेँ। अब गर्नु त बाटोमा के चाहिँ गरेको थिएँ र मैले यस्तो सामानहरू किनेँ अनि घर आयौँ, खानासाना बनाउनु पर्छ किनभने भोलिको लागि सधैँ किनेर खान सकिन्न, भिखारी भइसक्यो। त्यही हो, अरूभन्दा पनि आमाको धेरै याद आइरहेछ, किनभने दुःख जति दुःखहरू अरूलाई सेयर गरेर त्यो एकछिन हो, एक घन्टाको, एक घन्टा आफू भनौँ न मानौँ आफ्नो यो दुःख कुराहरू मतलब रुमभित्रै सेयर गरिरहेको छ भने जब त्यो रुम एक पाइला सर्ने बित्तिकै मान्छेहरूले, किनभने एज मलाई आफूलाई परेको छु कि मैले हुन त मेरो एउटा मिल्ने साथी छ होइन, त्यो साथीलाई चाहिँ भन्छ, भन्न त भन्छ उसले, म चाहिँ त्यस्तो पर्दिनँ भन्न भन्छन् होइन। त्यो पनि आएन, अहिलेसम्म त्यस्तो परेको पनि छैन मेरो टुली साथी।
अनि पढेछु यस परदेशमा आफ्नो कोही हुँदैन। अनि आफूलाई पढ्दा यता झन् यो ल्याङ्ग्वेज नबुझ्दा कति गाह्रो भएको थियो भन्ने कुरा मलाई मात्र थाहा छ। अनि जे भए पनि प्रब्लम आउँछ, प्रब्लम चाहिँ सल्भ गर्न सक्नुपर्छ, त्यही ठुलो कुरा हो। दुःखमा आत्तिनु हुँदैन, सुखमा मात्तिनु हुँदैन भन्ने नि बुवा आमाले सिकाउनु भएको हो। म हिजो कस्तो अवस्थामा थिएँ, म त्यो धाराताले चाहिँ म छोड्दिनँ, किनभने संस्कार छैन होला, किनभने धेरै बुझेको छु जस्तो लाग्छ मैले चाहिँ होइन साथीहरू। फेरि यस्तो कुराहरू गर्नु हुँदैन, फेरि इमोसनल भइहाल्छ म त। सो अब त्यही हो, बिहान काममा जाने, अहिले फेरि बिजी भएर अलिक काममा चाँडो गएको छु अहिले। अनि त्यही हो। अब गाइज, अब धेरै लामो भिडियो बनाउन सकिरहेको छैन। लभ you all, धेरै माया, लट्स अफ लभ। अनि मैले आमालाई पनि धेरै सम्झिरहेको छु। अब भ्लग त पठाइदिन्छु म, आमालाई अलिअलि बनाएको पठाइदिन्छु, हेर्नुहुन्छ होला। अनि चिन्ता नलिनु, अब के गर्नु त नि, चिन्ता पर्दामा सबैजना मिलेर चिन्तालाई समाधान, समस्याको समाधान सबै मिलेर गर्नुपर्छ। कुन वे जाँदाखेरि मिल्छ भन्ने हुन्छ। चिन्ता नलिनु, तपाईँको छोरी ठिक छु। अनि तपाईँको सबै परिवार तपाईँको आशीर्वादले, तपाईँकै आशीर्वादले यहाँसम्म आइपुगेको छु आमा, चिन्तै लिनु पर्दैन। के भन्ने। Okay, bye, love you guys, good night, have a sweet day, tata.